पर्सी नेटवर्क हेर्न कै लागी।
सबलाई साइड लगाएर हात्ती पछ्याउने तिमीलाई मात्रै हो, यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो।
खासमा चाहिँ अहिले भर्खरै जुन गीत सार्वजनिक गर्नुभयो नि, यो कुन जनराको हो? तपाईँको आफ्नै प्याटर्नको हो कि आफ्नै सिग्नेचर स्टाइलको गीत हो कि के हो खासमा?
मेरो आफ्नो एउटा यही सिग्नेचर भन्ने मेरो छ भन्ने लाग्दैन, किनकि म सुरुवाती दिनमा आउँदाखेरि सरर बेङमारी बेनीको बसाइ जहाँबाट पोखरा जस्तो गीत लिएर आएको मान्छे हो होइन। त्यसपछि आउँदाखेरि म बाटो मोडेर गयो सुन्छु तिमीले मलाई स्याड बेसमा आएको मान्छे हो। स्टुपिड मनबाट आउँदाखेरि पुरै लभ सङ प्रेम गीतसम्म आइपुग्दाखेरि ऐश्वर्यासम्म आइपुग्दा लभ सङ आएको मान्छे हो। त्यसपछि ओइजुमा झुम्कावली त्यो काली केटा आएको मान्छे हो। तिमी लाइटर म भए चुरोट लोकदोरी आएको मान्छे हो। त्यो हिसाबले मेरो यो जर्ना चाहिँ यही हो
अहिले लास्ट टाइम चाहिँ तपाईँलाई विशेष गरी चाहिँ त्यो लभ सङमा ज्यादा होइन, केटाकेटी रोमान्स गर्नु पऱ्यो भने अर्जुन पोखरेल कहाँ जानुपर्छ?
होइन। त्यो तपाईँ हो ल, धन्यवाद छ त्यसको लागि पनि। तर यसमा चाहिँ कस्तो भने यो पनि रोमान्स चाहिँ हो, तर सफ्ट लभ सङ होइन। यो चाहिँ केटाले आफ्नो आफ्नो गर्लफ्रेन्डले मलाई विश्वास गरिनन्, अब के हुन्छ त, मैले स्पष्टीकरण दिन्छु, मेरो गर्लफ्रेन्डलाई कसरी स्पष्टीकरण दिन्छु, त्यो स्पष्टीकरण यो गीतमा छ। अब मलाई भन्न सक्छिन् तिमी त्यो मान्छेसँग लागे जस्तो लाग्यो नि भन्यो भने अब मैले के भने त, यो जिउ दाउमा लाउने, मैले दाउमा यो जिउ म दाउमा लाउनु भनेको तिम्रो लागि म यो जिउ बेच्न पनि सक्छु, जे नि गरिदिन सक्छु।
जे पनि गर्न सक्नु।
यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो।
तपाईँ सङ्गीत मात्रै
आउँदा जाँदा सुन्नु सुन्नु स्थायी त पुरै सुन्नु न, स्थायी पुरै आउँदा जाँदा दोबाटोमा अथवा यो माहौलमा आँखा जुत्छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो।
शब्द सुन्नु पऱ्यो होइन? वाह
भनेको मेरो आँखा अरूलाई हेर्छु होला, बोलचाल भयो होला, तर मनदेखि सबै कुरा हुने तिमीसँग मात्र हो भन्छ क्या। अनि ढुकढुकीमा तिमी नै छौ, मेरो भन्नु तिमी नै हो, कसम विश्वास गर, हामीलाई छुटाउने खेल हुनसक्छ, भित्रभित्रै अनेकौँ जाल झेल हुनसक्छ होइन, विचार गर।
वाह, शब्द तपाईँको हो?
मेरो होइन, आदरणीय दाइ दयाराम पाण्डे दाइको शब्द हो।
वाह। दाइ तपाईँ सङ्गीत मात्रै होइन, तपाईँ राम्रो गीत पनि गीत गाउनुहुन्छ भनिरहनु पर्दैन, मैले सुन्नु न त आवाजमै
हजुर, क्या त्यहाँ हेरेर गाउँ यहाँ हेरेर गाउँ।
होइन, जता हेरेर पनि गाउँदा पनि हुन्छ। यतै हेर्दा धेरै राम्रो राम्रो साथीहरू त्यहाँ हुनुहुन्छ।
यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्रै हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्रै हो। आउँदा जाँदा दोबाटोमा नजर जो छन् कति कति, तर आँखा झिम्काउने तिमीलाई मात्रै हो, मैले आँखा झिम्काउने तिमीलाई मात्रै हो।
त्यो ताजमहल बनाइसकेपछि त्यो जुन जसले बनाएको थियो त्यसलाई चाहिँ नि उसको चाहिँ हात काटेको थियो भन्ने थियो होइन। पछिल्लो समयमा चाहिँ सङ्गीतकार अर्जुन पोखरेलले चाहिँ धेरै गीत सङ्गीतहरू चाहिँ बनाउन नदिने, ब्यान्ड गर्नुपर्छ भन्ने कुराहरू पनि एक सर्कलमा कुराहरू चल्छ नि दाइ
ठिक छ, त्यो भयो भने मभन्दा राम्रो सिर्जना गर्ने आम नयाँ सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूको लागि गरिदिन सक्छु म।
होइन। अब योभन्दा राम्रो गीतहरू अब धेरै आउन सकिँदैन, बर्दाश्त गर्न सकिँदैन। अब यो धेरै गीत राम्रो राम्रो गीतहरू आइसक्यो,
होइन होइन, त्यस्तो छैन, किनकि आम श्रोता दर्शकहरूले अर्जुनले अझै राम्रो काम गर्नुपर्छ भनेर मलाई दिनमा हजारौँको शुभेच्छा आउँछ, अझै राम्रो काम गर्नुहोस् भन्नुहुन्छ।
त्यो मात्रै होइन,
त्यो भएर मलाई त यति ऊर्जा आइरहेको छ कि म कहिल्यै निराश भए देख्नु भएको छ?
त्यो सँगसँगै चाहिँ अर्जुन पोखरेलले अलिकति मोटाएको पनि हेर्नु रहर गर्नुभएको छ। त्यो हेरचाह गरिदिने मान्छे पनि चाँडै ल्याओस् भन्ने पनि आउँछ होला नि त्यसो।
त्यो चाहिँ छ, हेरचाह गर्ने मान्छे चाँडै लिएर आउनुहोस्, नभए हामी आफै आउँला भन्ने पनि हुनुहुन्छ होइन। पक्का पनि कथा आजसम्म कथाले मागेन, अब म कथा आफै बनाउँदैछु भनेपछि त आफै कथा लेखेपछि त माग्ला नि त, आफै बनाउँदैछु।
कता आफै बनाउँदै हुनुहुन्छ। तपाईँको कतिवटा गीतहरू पनि, कतिपय गीतहरू पनि तपाईँको उता भारतको केही खण्डमा चाहिँ चोरिएको भन्ने कुरा कुन कुन गीत हो दाइ?
म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनोस्, हरमाया गर्ने जोडीले आफ्नै गीत भनोस्, यसलाई हुबहु शब्द सङ्गीत नै कपी गर्नुभएको थियो। पछि कपिराइट्सको नियमअनुसार उहाँहरूले स्वीकार्नुभयो, गल्ती स्वीकार्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि फेरि ओइजुमा झुम्कावली जो पनि हुबहु तानियो, त्यसलाई पनि उहाँहरूले करेक्सन गर्नुभयो। किन होइन, चोर्नु मान्छेको नियत बिग्रियो होला, तर ऊ गल्ती स्वीकारेर आउनु ठुलो कुरो हो क्या। उहाँहरू आउनुभयो, म अहिले पनि अनलाइनबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो सँगसँगै हाम्रो नेपाली गीत सङ्गीत पनि अब राम्रो बन्दैछ होइन, एउटा लाइक कपी गर्न लायक भएको रहेछ भन्ने कुरा पनि त्यहाँबाट पनि एउटा अलिकति त्यो
उहाँले जस्तै, अनि त्यसपछि उहाँले बलिउडको एकजना टप एरेन्जरले चाहिँ तिमी रोएको पलको चाहिँ गीत पठाउनु भयो अरे। पठाइसकेपछि हेर्दाखेरि शब्द सङ्गीत अर्जुन पोखरेल देख्नु पऱ्यो। पहिला म यस्तो गीत गाउँछु भने अर्जुन पोखरेल थियो, अनि उहाँले मलाई सर्च गरेर खोज्नु भएछ। खोजेपछि अब हामी यस्तो गर्दैनौँ, हामी राइट्स नै लिन चाहन्छौँ, यो तिमी रोएको पलको हाम्रो भाषामा हामी काम गर्न चाहन्छौँ, कति पैसामा राइट्समा दिनुहुन्छ भनेर उहाँहरूले कुरा गर्नुभयो। भनेको त्यो बलिउडको टप एरेन्जरले पनि त हाम्रो गीत सुनेको रहेछ नि त, वहाँबाट नै त्यहाँ पुगेको रहेछ त्यो गीत। भनेपछि हाम्रा गीतहरू पनि बाहिर सुन्छन्, किनकि गीत सङ्गीत नेपालका गीत सङ्गीतहरू भारतीय मूलमा आएका गीत सङ्गीतहरूभन्दा अथवा एसियन कन्ट्रीमा आएका गीत सङ्गीतभन्दा कमजोर छैन।
या
हामीले त्यसलाई कमजोर मान्नुहुन्न। किन मान्नुहुन्न भने हामीले त्यो राष्ट्रमा आएका गीतहरूलाई पनि बजाएर हेरेका छौँ, त्यसका कर्ड्स हेरेका छौँ, त्यसको नोट कम्बिनेसन हेरेका छौँ। त्योभन्दा नेपाली कम्पोजरले गरेका गीत सङ्गीतहरू कमजोर छँदै छैन।
ओके, अब कान्छीको यो गीत साह्रै राम्रो पनि कमेन्ट्सहरू आउँदै गर्ला होइन, तल आउँदै गर्ला। दाइलाई
तपाईँ नाचिरहनु भएको छ यार, यो
गीत होइन, गीत असाध्यै तपाईँले गाउँ गुनगुनाउँदाखेरि नै मलाई एकदमै मन परिसकेको छ होइन।
मजा लागिरहेछ के।
म हेर्छु, गएर पनि हेर्छु होइन दाइ। अनि त्यसपछि गएर भोजि पनि चाहियो चाँडै होइन।
हो नि त, लिएर आउने कोसिसमा जारी छ नि त म नि।
ओके, अन्त जाँदा जाँदै केही भन्न चाहनुहुन्छ तपाईँहरूलाई? निखिल उप्रेती दाईको तपाईँलाई डुप्लिकेट पनि हुन्छ, कपी कपी पनि हुन्छ नि
डुप्लिकेट म कसैको डुप्लिकेटै होइन नि।
होइन? तर तपाईँको आवाज पनि
दाईको पारा चाहिँ म कहाँ अलिअलि आयो होला, फरक कुरा। म डुप्लिकेट कसरी हुन्छु? दाई हिरो, म सङ्गीतकार।
होइन, त्यो पनि विशेष लाग्छ कि मलाई जब तपाईँहरू भेट्छ नि दाइले र तपाईँले भेट्दा दुवैजना कता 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 त्यो देखिन्छ कि।
हुनसक्छ पहिलो जुनीको हामी दाजुभाइ पनि थियौँ कि, त्यो पनि त हुनसक्छ नि होइन।
ओके ओके दाइ, के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु कि यो नेटवर्कमा भएका सबै कुराहरूलाई आम दर्शकहरूले आफ्नै सम्झेर धेरैले हेरिदिनुहुन्छ र राम्रो प्रतिक्रिया पनि दिनुहुन्छ। सम्भवतः यो कुरालाई पनि हाम्रो अहिलेको यो छोटो तर मिठो कुरालाई तपाईँहरूले अझै मिठो हिसाबले ग्रहण गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु।
खोजिदिनु पनि होला, खोजिदिनु पनि होला।
धन्यवाद दिन्छु। खोज्नलाई पनि खोज्दा पनि हुन्छ।
Thank you दाइ, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।